नमस्ते सबैलाई, एसके शेयर हबमा स्वागत छ। सदाझैँ आज पनि हामी एउटा नयाँ विषय लिएर आएका छौँ। आजको हाम्रो चर्चाको विषय हो सुपर खुदी हाइड्रो पावरको आइपिओ। यो आइपिओमा लगानी गर्दा कस्तो होला त? आउनुहोस्, यसको विस्तृत विश्लेषण गरौँ।
ल, सुरु गरौँ। पहिला आयोजना प्रभावित क्षेत्रका बासिन्दा र विदेशमा रोजगारी गरिरहनुभएका नेपालीहरूका लागि सेयर निष्कासन भइसकेपछि सुपर खुदी हाइड्रोपावरले अब चाहिँ सर्वसाधारणका लागि पनि लगानीको ढोका खोलेको छ।
त्यसो भए यो आइपिओ भर्दा के के कुरामा ध्यान दिनुपर्छ त? एक लगानीकर्ताको हिसाबले जान्नै पर्ने मुख्य कुराहरू के के हुन्, ल हेरौँ है त।
कम्पनीले सर्वसाधारणका लागि 12,86,500 कित्ता सेयर निष्कासन गर्दैछ। प्रति कित्ता मूल्य सधैँझैँ 100 रुपियाँ नै हो। यसमा कम्तीमा 10 कित्ताको लागि आवेदन दिन सकिन्छ र यसको निष्कासन प्रबन्धकको काम चाहिँ ग्लोबल आइएमई क्यापिटलले गरिरहेको छ।
यो आइपिओ भर्ने मितिहरूमा चाहिँ एकदमै ध्यान दिनुपर्छ है। निष्कासन खुल्ने मिति हो फागुन 4 गते, छिटोमा फागुन 10 गते बन्द हुन्छ र यदि सबै सेयर बिक्री भएन भने ढिलोमा फागुन 19 गतेसम्म खुल्ला रहन्छ।
अब आइपिओको बाहिरी कुरा त भयो, तर सबभन्दा महत्त्वपूर्ण कुरा त आयोजना आफै हो, होइन र? ल, अब यो आयोजना कस्तो छ, यसको भित्री कुराहरूलाई अलि गहिराईमा गएर हेरौँ।
यो आयोजनाको नाम हो माथिल्लो खुदी जलविद्युत आयोजना र यसको कुल उत्पादन क्षमता चाहिँ 26 मेगावाटको रहेको छ।
अब यो एउटा एकदमै ध्यान दिनुपर्ने कुरा हो, प्रति मेगावाट लागत। यो आयोजनाको प्रति मेगावाट लागत 20 करोड 69 लाख रुपियाँ छ। यो लागत जलविद्युत क्षेत्रको औसत लागतभन्दा अलिकति बढी नै देखिन्छ है।
अब कुरा गरौँ लगानी फिर्ता हुन कति समय लाग्छ भन्ने बारे। यसको साधारण लगानी फिर्ता अवधि, मतलब पैसाको समय मूल्यलाई हिसाब नगरिकन सुरुको लगानी उठाउन लाग्ने समय चाहिँ 7.21 वर्ष देखाइएको छ।
तर जब हामी आजको 100 रुपियाँ र केही वर्षपछिको 100 रुपियाँको मूल्य एउटै हुँदैन भन्ने कुरालाई पनि हिसाबमा राख्छौँ, जसलाई डिस्काउन्टेड पेब्याक पिरियड भनिन्छ, त्यो अवधि बढेर 13.42 वर्ष पुग्छ। अब यो चाहिँ अलि लामै समय हो है।
तर एउटा राम्रो पक्ष के छ भने यो आयोजनाको विद्युत उत्पादन अनुमति पत्र अझै 27 वर्ष 5 महिनाको लागि बाँकी छ। यसले के देखाउँछ भने कम्पनीले लामो समयसम्म सञ्चालन गर्न पाउँछ, जुन एउटा सकारात्मक संकेत हो।
ल, अब अर्को महत्त्वपूर्ण पाटोमा जाउँ, क्रेडिट रेटिङ। कम्पनीको एउटा रेटिङ छ, तर त्यो वित्तीय भाषाले हामी जस्ता साधारण लगानीकर्ताको लागि खासमा के अर्थ राख्छ त?
केयर रेटिङ्स नेपालले यो कम्पनीलाई केयर NP BB issuer rating दिएको छ।
तर यो डबल बी भनेको के हो त? यसको सिधा सिधा अर्थ हो, कम्पनीले आफ्नो ऋण तथा अन्य वित्तीय दायित्वहरू समयमा नै तिर्न सक्ने क्षमतामा मध्यम स्तरको जोखिम छ। मतलब जोखिम शून्य चाहिँ छैन है।
ओके, हामीले आयोजना, लागत र रेटिङ सबै हेर्यौं। अब यी सबै कुरालाई मिलाएर हेर्दा लगानीको लागि यो कस्तो देखिन्छ त? यसको निचोड के हो?
ल, अब फाइदा र बेफाइदालाई एकै ठाउँमा राखेर हेरौँ। एकातिर नेपालमा आइपिओको जुन क्रेज छ र दोस्रो बजारमा राम्रो मूल्य पाउन सक्ने सम्भावना छ, त्यो यसको सकारात्मक पक्ष हो। तर अर्कोतिर मध्यम जोखिम जनाउने क्रेडिट रेटिङ, प्रति मेगावाटको उच्च लागत र लगानी फर्ता हुन लाग्ने लामो समयले चाहिँ अलि सोच्नुपर्ने बनाउँछ।
त्यसैले अन्तिम प्रश्न यही नै हो, बजारको हल्ला र सम्भावित नाफाको लागि यो मध्यम स्तरको जोखिम मोल्न तयार हुने कि नहुने? यो निर्णय चाहिँ हरेक लगानीकर्ताले आफ्नो जोखिम लिन सक्ने क्षमता हेरेर आफैले गर्नुपर्ने हुन्छ। यदि आजको यो विश्लेषण मन पर्यो भने कृपया लाइक गर्नुहोस्, हाम्रो च्यानल एसके शेयर हबलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र नयाँ अपडेटहरूको लागि बेल आइकन पनि थिच्नुहोला। धन्यवाद। Happy investing.
Yeah.